बाटो खत्तम है, बाटो खत्तम, यो थाक्लेको बाटो खत्तम, काम छैन
थाक्लेको बाटो हेर्नलाई हामी झर्दैछौँ आज।
गाइजहरू। हामी
अनुगमन टिममा छौँ हामी। र लास्टै
अब यताबाट बनाउँदै झर्दैछ, तल बनाउँदैछ, यहाँ बाटो छैन। अब के गर्नु गाइजहरू,
यहाँ माथि चाहिँ बिग्रिसकेछ, तल बन्दैछ, माथि बिग्रिसक्यो।
माथि बिग्रिसक्यो।
अब हेर्दै गर्नुहोस् थाक्ले बस्तीमा कस्तो छ चहल पहल, बाटो
यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला गाइसहरू।
यति राम्रो छ। यसलाई चाहिँ भन्छ गाइसहरू बिजोक रमाइलो।
बिजोक रमाइलो।
बाटो खन्दैछ माथि, अगाडि चाहिँ छैन बाटो। हामी तिन भाइ झर्दैछौँ है ओह्रालो, लखरक लखरक लखरक। अनुगमन पो त फेरि सानो हो
सबैभन्दा अगाडि हिँड्ने चाहिँ प्राविधिक हो।
प्राविधिक बासु प्राविधिक। यहाँ हेर्नु सक्नुहुन्छ है अगाडिको बाटोहरू। नेपालमा विकास नभएको चाहिँ होइन,
यतिको विकास चाहिँ
यतिको विकास चाहिँ भएकै हो, तर यो खै के भएको
हाम्रो चाहिँ नेताहरूले चाहिँ धेरै गरेको थियो, किनभनेदेखि यो चाहिँ असोज कार्तिकमा खन्नुपर्ने बाटो चाहिँ यतिखेर खनिएर चाहिँ काम गरिरहेको
यतिखेर खनेर हेर्दा यहाँ फेरि सुरु भइसक्यो। यो हिजोको पानीले मात्र यस्तो अवस्था पुर्याएको छ।
यो जनतालाई के असुविधा पुग्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यति गरिदिएको हो।
असोज कार्तिकमा खनेको भए 5-6 महिना मजाले यो बाटो उपभोग गर्न पाउँथ्यो, हिँड्न पाउँथ्यो।
ल यो बाटो हेर्नु
ल यस्तो छ गान्द्राङ गुन्द्रुङ, ट्र्याक्टर झरेछ, यति ओह्रालो छ।
ल है गाइजहरू, बाटो हेर्नु।
मेसिनको सामान लिएर ट्र्याक्टर झरेको, यहाँ निस्किनुलाई यति गाह्रो भयो। यतातिर उराठ लाग्छ, बैराठ लाग्छ, यतातिर भिर हेर्नुहुन्छ भने यस्तो भएको छ। आमामा,
लगाए मात्र नदेखा हो।
यो क्यामेरामा मात्रै हो, यो सिधा सिधा देखिएको बाटो लास्टै उकालो छ है।
यो भूगोल चाहिँ तपाईँहरूले चिन्नु सक्नुहुन्न भनेदेखि लिम्बुङ गाउँपालिकाको चाहिँ वडा नम्बर 5 बाटेको चाहिँ थाक्ले
थाक्ले जाने सडक,
सडक, यो सडक
यो सडक भनौँ कि भैँसी हिँड्ने बाटो भनौँ कि के भनौँ, यति ठाडो छ यी उकालो। यो भौगोलिक हिसाबले नै यो साह्रै विकट ठाउँ हो क्या। विकट ठाउँमा पनि बाटोको चाहिँ स्थिति अलिक खराब भएकोले गर्दा आमामा कसरी फर्केछ हौ ट्र्याक्टर यहाँदेखि। बिजोक बिजोक यस्तो भएर ट्र्याक्टरले तेल यहीँ छोडेर फर्क्यो।
अब यता हेर्नुहोस् अझ
अब बाटो खन्दैछ, ढ्वाङ पर्दैछ, यो तेल कसले लाने त अब
यो तेल कसरी लाने हो? यो
बोकेर यहाँबाट कुड्क्यो भने त वलङ्गा खोला पुग्छ होइन, भरिभरि त हो नि तेल। ल यही हो बाटोको स्थिति, देखिहाल्नु भयो नि होइन। अब यहाँ के छिर्छ के हिँड्छ त अब।
गाडीको त कुरा छोडिदिउँ, अब मान्छे हिँड्ने यो बाटो छैन, अब के कुरा गर्ने? कुरा गरिसक्यो।
अरे बफ, यस्तो छ है, बनाउँदैछ, ढ्वाङ पर्दैछ,
अनि यो
के छिर्छ त यहाँ अब।
के छिर्ने यो भैँसी अहिले बदो भैँसी ल्यायो भने कहीँ पनि हिँड्ने छैन।
ए यहाँ लडी मर्छ, एकैतालमा तल पुग्छ, कहाँ पुग्छ। यस्तो अवस्था छ। हामी थाक्ले अब पुग्न लाग्यो,
बाँकी अझै
कहाँ पुग्यो थाहै भएन, हुस्सु लागेर केही थाहा भएन मलाई त।
10 मिनट लागेको छ, भर्खर आधी
आधी मात्रै हुँदैछ, लास्टै नै ठाडो भयो क्या बाटो चाहिँ। गान्द्राङ गुन्द्रुङ यस्तो छ बाटो अनि।
म अस्ति बाइक लिएर आएको होइन, यहाँ बाइक लिएर आएको, यहाँ नि यहाँ होइन, तल टानेको अस्ति गरिदिएछु। आमा
ल यस्तो ठाउँ छ, तपाईँहरूले पनि हेर्नुहोला। विकट ठाउँहरूमा विकास चाहिँ नभएको होइन, भएको, तर यो विकास सँगसँगै विनाश पनि हुँदैछ। उराठ लाग्ने भएको छ कि मान्छेको घर जग्गादेखि लिएर सबै उडिसकेको छ तल विकासले गर्दाखेरि। अहिले म देखाउनेछु, हामी झर्दैछौँ ओह्रालो।
एकजनाको चाहिँ अब घरबास चाहिँ दिइन्
अब त्यस्तो अवस्था आइपुगेछ। अब यो बर्खा लाग्नु भर्खर सुरु भएको छ, झरी पर्नलाई। झरी पर्दा हालत के हुने हो। नयाँ ट्र्याक चाहिँ कहाँबाट खनेको सुरु?
धेरै तल
निकै तल हो, यहाँ पुरानै हो, यो
यो पुरानो
सखारेको मात्रै हो यसपालि।
गरेको मात्रै हो। अब नयाँ ट्र्याक आउनु निकै बाँकी छ।
त्यो यस्तो छाँगा छ है। यो लामो लामो टर्निङ हान्नु पर्थ्यो क्या पहिल्यै। यो नजिक नजिक हो, यहाँको माथिको पानी यहीँ झर्छ। ल यसरी खोलिएको छ अनि ढाँचा ढाँचा सब।
अब यहाँदेखि यो खोल्सातिर हाल्यो भने बाटो रहँदैन, मोडै।
त्यही यो बाटो होइन यो।
यति यो दिगो हुन्छ त यो। त्यही हो, असोजतिर खन्यो भने 6 महिनासम्म चाहिँ वैशाख जेठसम्म चाहिँ मजाले ट्र्याक्टरहरू बाइक चल्न सक्छ। त्यो अरू महिनामा यस्तै हो यो। निरन्तर म भिडियो खिचिरहेको छु बाटोको, यस्तो छ अवस्था। है
यहाँ पुरिएछ, यहाँ हो अस्ति निक्लिनु नसकेर यहाँ पुरा यस्तो ठाडो थियो क्या यस्तो।
यहाँ
त्यहाँ बल्ल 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 यहाँ झरेर अन्त यस्तो बटारेर माथि निकाल्यो। बाटो रहँदै रहँदैन, चारपट्टिको भल
यहीँ हो सबै भेट हुने।
सबै भेट्ने यहाँ हो।
यहाँ चाहिँ ठुलो होम पाइप, त्यो ढुङ्गा नै छिर्ने होम पाइप राख्नु पऱ्यो क्या।
पाइप लाएर आएर चाहिँ लग्यो भने
ए बाटोको हालत त
कता भाइ, कता भाइ?
कुहिरो खुलिजा थाक्ले बस्ती झन् झन् देखिन थाले अब चाहिँ। यो ठुलोको छोरा होइन, यस्तोमा बाइक निकालेर ल्याएछ जबरजस्ती। झारेको कि ल्याएको, उकालो लगेको?
यो ल्याएको उँधो झारेको
ए उँधो त झरिगयो नि।
त्यो पाखा हेरौँ न, उँधो पाखा
यहाँदेखि हो नयाँ।
त्यो भाइ फुट्नु छैन उता।
ए लो गाइस हेर्नुहोस्, आमामामा के हो त यो,
कोही
बाफ्रे बाफ्रे बाफ्रे।
बिहे गर्न इच्छुक छ भने चाहिँ आउनु होला यो गाउँमा।
कोही पनि नआउनु होला है यस्तो गाउँमा, दुःख पाइन्छ।
यहाँ राखेको के यो पल्टाइदिनु।
अरे बाफ्रे ल बैरात लाग्ने ढुङ्गै ढुङ्गाको यहाँ त माउ बच्चा सबै रहेछ नि त, शाखा सन्तान सबै। ल विद्यार्थीहरू स्कुल छुट्टी भएर आउँदैछ,
पहिला त यस्तो सम्म थियो हौ यो कहाँ तलतिर कराउँदै कहाँ बस्छ यो डरले यस्तोमा बस्छ मान्छे।
मान्छे बस्दैन यता। ओह झऱ्यो, केही नअडिँदो रहेछ। रन्केर कहाँ पुग्यो त, आमामामा, एउटा ठुट्टा लडाएको कहाँ पुग्यो ल ठुट्टा।
के हो?
मान्छे गुल्ट्यो भने कहाँ पुगिन्छ त,
मान्छे यस्तो
बिगार गर्ने हो।
लो पूजा
हेरेर ढुङ्गा लडाएर के नाच्यो?
अरे बाफ्रे अरे बाफ्रे, एउटाले गर्दा दुईवटा तिनवटा चारवटा पाँचवटा कति हो कति हो। आमामामा
हेर त हाँस उठ्छ साले।
डेन्जर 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 भिर है। यहाँदेखि सुरु गरेर रहेछ है नयाँ, ठ्याक्कै यहीँबाट सुरु नयाँ। यसपालि गाउँमा त पुगिसकेको छ, हालत खत्तम,
अब यहाँ उहाँ पर पहिरो झरेको हेरौँ न,
पहिरो झरिसकेको छ।
झरिसकेको
ए
झर्दै थियो अहिलेसम्म।
चेक गरिवरी आइसक्यो। प्राविधिक त हो अनि,
पर्मिला कतिमा अरे त पढाइ कति अरे
हिमालय पर।
प्राविधिक मित्र पो त। हेलो गरौँ न है त,
हेलो।
परिचय दिनु पऱ्यो नि। उहाँ बासु तामाङ
ऊ चाहिँ अब यहाँ रोड अनुगमनमा आज आउनु भएको छ, भएन भनेर भन्दै गर्नुभएको छ उहाँले। अब उहाँलाई चाहिँ एउटा भाले साले काटेर चाहिँ उहाँलाई खुवाएर चाहिँ मनाउनु पर्ने हुँदैन यो, हुँदै हुँदैन यो रोड हुँदै हुँदैन के भनेको भनेर चाहिँ उहाँले भन्नु।
मनाउनु पर्ने, नत्र भने हुँदैन नि त। ल यहाँको जग्गाहरू चाहिँ कहाँ छ त खै? मेसिन बनिसकेछ, अब मेसिन बनेर बाटो खन्नलाई तयार गरिरहेछ है। ल स्क्याभेटर यहीँ छ। थाक्ले बस्ती आइपुग्यो, थाक्ले बस्ती।
पहिरो पनि यस्तो झरिरहेको छ गाइस, हेर्नु बाटो खुल्ने फेरि।
ए हे लु अगाडि यहाँ ब्लक भइसकेछ बाटो,
झरेको
अहिले भर्खर झरेको यी हो। आमा लु अझै झर्छ त्यो माथि माथिको। आमा यहाँ माथिबाट घुम्दै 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 हामी झरेको।
यो अरू चाहिँ अस्ति नै झरेको रहेछ, उयो धुवा चाहिँ
ए यो त बासुले जुरुकै बोकिहाल्ने खालको सानो सानो रहेछ नि।
कसरी बाइक झारेको कहाँ झारेको
झरेको थिएन होला नि त्यतिखेर,
यताबाट झाऱ्यो होला।
झरेको थिएन होला।
यो बारी एकजनाको थियो यहाँदेखि यहाँसम्म होइन, एउटा घरको।
बारी खोइ त, बारीमा ढुङ्गै ढुङ्गा फलेछ त।
यति नै हो, सबै सकियो। बारी सकेर रहेको उता दुई तिन सुर्का हो।
यो हो
यो बारी चाहिँ गौरबहादुर मगर भनेको है गाई छ हौ।
गौरबहादुर मगरको बारी सकियो, झिरिप्पै
उहाँको चाहिँ घरबारै बिहेन।
घरबार विहीन भइसकेछ गाइज। सुनिहाल्नुभयो हाम्रो यामकुमार दाईको मुखबाट।
यसमा चाहिँ
ऊ यता मकै हेर्नु त गरा त रहेछ, मकैको ठुट्टाहरू छ है।
नेताहरूको ध्यान आकर्षण होस् है।
नेताहरूले चाहिँ यतै विचार गर्नु पर्यो। ल थाक्ले बस्ती आइसक्यौँ हामी। रमित हेर्दै हेर्दै, रमित त के बाटो अनुगमन नि हामी त फेरि एकै दिनमा खनेको रे यो
एकै दिन
यहाँ पुर्याएको।
कति खनेको
यस्तो ठाउँमा पनि यति फास्ट खनेको,
तेल त टनक टनक रहेछ नि। बाटो कम्ती यतिको हुनु भने कि गेट मिल्दैन है।
यस्तो खालको मात्रै भए त A1 भइहाल्थ्यो नि।
यहाँ थियो के भन्नु,
A1 हुन्थ्यो, A1। यसरी यो पानी सर्लकै उता नाली काटेर पठाउने A1 हुन्थ्यो नि।
यो सब मकै बारी गएको होइन, सबै मकै बारी
मकैबारीलाई यसो बाटो भयो नि त, विकास हो नि त, विकासको चाहिँ विनाश हुन्छ।
विकासको फल खान पाइयो।
फल हो यो। आहा लु हेर्नु त, बारी यता जग्गा जमिन के भएछ त हालत, ओहो विचित्रै भएछ सबै। हुस्सु लागेर खासै भिडियोहरू पनि अँध्यारो अँध्यारो आएको छ, एन्टी लाइट पनि परिरहेछ होइन। मेसिन बनिसक्यो, मेसिनले आफ्नो खुट्टाहरू चेक जाँच गर्दैछ उल्टो सुल्टो घुमेर। ल मकैहरूको टुक्रा टुक्रा मात्रै बाँकी रहेको छ। यहाँ अलिकति एक टुक्रा, टुक्रै टुक्रा टुक्रै टुक्रा। उफ, मेसिनले नाचेको ल मकै बारीमा त ढुङ्गै मात्रै छ त।
मामा बजाउने अरे क्या।
लु है लु, नमस्कार नमस्कार नमस्कार।
नमस्कार मामा।
तपाईँहरूको टोल बस्तीमा आइपुग्यो त, घुम्दै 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 आजदेखि सुचारू।
खोइ त गाडी
हजुर गाडी त माथि नछिर्ने रहेछ, बाटै खत्तम।
कहाँ? ऊ त्यहाँसम्म त झर्थ्यो नि,
हामी माथि नै छोडेर हिँड्दै हिँड्दै पाइयो।
ऊ त्यो टर्निङमा झर्थ्यो नि,
अँ रहेछ हेर्नु त,
त्यहाँसम्म ट्र्याक्टर लिएर फर्काइ पठाइदिएको क्या, नसक्ने भयो छोडिदिएको।
अँ अत्याचारै रहेछ।
आमा खलाखुलो पारिहाल्यो। अब फर्किँदाखेरि
अर्की त टेकेरै गइहाल्छ नि, गइहाल्छ।
यो भल नकाटेर क्या यसलाई घर ठाउँ ठाउँसम्म काट्दै जानुपर्ने भनेको नकाटी आइदिएको स्वात्तै।
अब यो तर यहाँ त बारी त सबै सकिएछ है।
ए अब मेरो पालोसम्म त यो भाइको सक्यो, अब उँधो मेरो हो मामा घरमुनि हो।
तपाईँको पालो हो अब? ल ठिक छ, रुनु हुँदैन, विकास हो।
ल्याउने नै आफै हो, अनि कहाँ रुनु त, पहल गर्ने नै हामीले हो होइन।
त्यही त नि, त्यही त नि। के चाहिँ बिग्रिएको थियो मेसिनको?
ओ उयो त्यो बुङ मामा, उयो हाडी हिँड्ने बुङ, उयो त्यो पहेँलो
ए पहेँलो चाहिँ
आमामा उ त्यहाँदेखि झारेको होइन, छजनाले झन्डै म पाथा फर्केन गाँठै आमा 250 केजी भन्दा पनि बढी थियो।
त्यत्रो है।
अँ आमामा ऊ नल लगाएर नि
दह्रो दह्रो तपाईँहरू दह्रो दह्रो हुनुहुन्छ। ट्र्याक्टर नआएपछि के लागेन होइन।
त्यही त झाऱ्यो मलाई खेर म बेला
दर्शक बाटो खनेको दर्शक महानुभावहरू नि त, दर्शक महानुभावहरू यति धेरै हुनुहुन्छ है दर्शकहरू यता। आमा सबै चढ्यो त गोठमाथि,
त्यो भाँचिन्छ है फोहोर
त्यही भएर यो चराको मकै सबै।
अँ काटेर हालेर
ए
सब सानो मकै थियो।
आमा यत्रो लात्रा मकै
त्यही त, विकास भएपछि विनाश हुन्छ भने यही त रहेछ नि त। अन्त सहनै पर्यो होइन।
त्यसै गाडी कुद्छ
कहाँ मोड हाने यहीँनिर?
यी यहाँ
आमामामा लु यहाँ मोड हानेपछि त यो तनाव हुने भयो त, यतातिर तान्दैन, ढुङ्गै ढुङ्गा रहेछ फेरि। गर्लाम गुर्लुम जाने ठाउँ छैन, सिधै उता छैन।
उता भाइकै विनाश हुन्छ फेरि, मारिहाल्छ नि मलाई त।
ए
न त छिराउँदा पनि हिउँदो दिनु भन्दा स्वास्थ्य छिराइदिन्थेँ मैले त।
कहाँ पुर्याउने यहाँबाट मोड हानेर फेरि?
यहाँबाट मोड, यहाँ मोडेर यता उयो बाँसतिर त्यहाँबाट ऊ बारी बारी त्यहाँबाट
ए हो
यहीँबाट
अनि त्यो यो फोहोर रहन्छ त।
लगाइदिने भनेर
गोठमा पुग्छ?
ऊ त्यो उता त पुग्दैन यहाँ त।
गोठ त यहाँ हो र होइन, केरा गाडी भने उता छ नि, पुग्दैन पुग्दैन त्यता त, गरा गरा छ कहाँ पुग्छ,
हजुर ए पुग्दैन उता, जाँदैन उता।
कस्तो त जोगाउनु पर्छ मारो भने
मार्दैन मार्दैन।
एउटा ढुङ्गाले गरम कपाल छुयो भने त
यो त यतातिर पो आइपुग्छ त्यसले मोड हान्नु त है।
मोड अघि नै
यहाँ होला, यो होला मोड। हो बासु मस्त प्राविधिक ठिक छ नि, बाटो खनेको एकदम होइन, ठिक छ ठिक छ। ल
त्यतैबाट लाने भने नि सिधा, तर फेरि घर पनि
तल त भरे पुरिन्छ, यो माथिल्लो पनि जोखिन्छ। होइन 500 जना पनि बनाउनु सक्ने है।
कहाँ पल्टाउने त यो ढुङ्गा अब? हो अडियो घरमै पुग्यो त नि बाटो त नि, अनि आँगनतिर गयो त नि।
बस बस बस।
त्यो त घिउ कोट्या जतिकै कोट्या छ फेरि।
हो। आमा माटै माटो छ यहाँ हो।
हामीले घिउमा चम्ची लप लप गाडे जस्तै काट्छ भने
लु हेर्नु त तल सुयो तलै पल्टिगयो ऊ।
छासु यति पासु जान्छ।